हेलो साथीहरु, स्वागत छ तपाईलाई फेरि पनि जब अपडेट नेपाल वान युट्युब च्यानलमा। साथीहरु, आजको यो भिडियोमा चाहिँ नेपाल प्रहरीका सम्पूर्ण दर्जाको चाहिँ तलब कति हुन्छ त्यो डिटेल रूपमा चाहिँ आजको यो भिडियोमा जानकारी दिनेछु। धेरै साथीहरुले चाहिँ कमेन्ट पनि गर्नुभएको थियो, नेपाल प्रहरीको चाहिँ सेलरी कति हुन्छ भनेर चाहिँ सोध्नु भएको थियो। जुन अर्थ मन्त्रालय अन्तर्गत नेपाल सरकारले चाहिँ जुन यो चाहिँ नोटिस निकालेको थियो, त्यही नोटिस म तपाईमा आज सेयर गर्दैछु। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला, साथीलाई सेयर पनि गर्नुहोला र च्यानलमा नयाँ साथीहरूले चाहिँ सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेल आइकनलाई चाहिँ अल नोट्समा प्रेस गरी हामीसँग जोडिनुहोला भन्दै आजको भिडियो सुरु गर्छु। Let's go साथीहरू, यहाँ चाहिँ देख्न सक्नुहुन्छ नेपाल प्रहरी रहेको छ। अब तपाईँको चाहिँ यसमा चाहिँ क्रम सङ्ख्या दर्जा रहेको छ, अब कुन दर्जाको, त्यसपछि सुरुको तलब स्केल कति हुन्छ, त्यसपछि तपाईँको चाहिँ ग्रेड सङ्ख्या कति हुन्छ कुन दर्जाको, अब ग्रेड दर कति हुन्छ, कायम जम्मा तलब कति हुन्छ, त्यो म यहाँनिर चाहिँ भन्ने छु। अब सुरुमा रहेको छ एक नम्बरमा देख्न सक्नुहुन्छ प्रहरी महानिरीक्षकको चाहिँ सुरुको तलबको स्केलको कुरा गर्दाखेरि प्रहरी महानिरीक्षकको चाहिँ 72,082 रुपियाँ चाहिँ हुने गर्दछ। ग्रेड सङ्ख्याको कुरा गर्दाखेरि 2 हुन्छ भने एउटा ग्रेडमा तपाईँको चाहिँ 2403 रुपियाँ चाहिँ हुने गर्दछ र टोटल कायम जम्मा तपाईँको चाहिँ 76,888 गरेर तपाईँको चाहिँ फुल ग्रेड सहित हुने गर्दछ भने त्यसै गरी 2 नम्बरमा रहेको छ देख्न सक्नुहुन्छ प्रहरी अतिरिक्त महानिरीक्षकको अब सुरुको तलबको स्केलको कुरा गर्दाखेरि 72,082 रहेको छ, स्याम तलब हुन्छ भने त्यसपछि ग्रेड सङ्ख्या चाहिँ यहाँ देख्न सक्नुहुन्छ 2 हुन्छ भने अब एउटा ग्रेडको चाहिँ 2403 नै रुपियाँ हुने गर्छ, स्याम तलब हुन्छ भने त्यसपछि अब ग्रेड सहित गरेर 76,888 रुपियाँ चाहिँ हुन आउँछ। प्रहरी महानिरीक्षक र प्रहरी अतिरिक्त महानिरीक्षकको चाहिँ स्याम तलब हुने गर्दछ। त्यसरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ 3 नम्बरमा रहेको छ प्रहरी नायब महानिरीक्षक भनेको छ। प्रहरी नायब महानिरीक्षकको सुरुको तलबको स्केलको कुरा गर्दाखेरि 60,950 रुपियाँ चाहिँ हुने गर्दछ। ग्रेड सङ्ख्या चाहिँ 3 हुन्छ। एउटा ग्रेडको कुरा गर्दाखेरि तपाईँको चाहिँ 2032 रुपियाँ चाहिँ हुने गर्दछ भने त्यसपछि अब तपाईँको चाहिँ टोटल तपाईँको चाहिँ 67,046 रुपियाँ चाहिँ हुने गर्दछ फुल ग्रेड सहित, यानि कि 3 ग्रेड सहित लगाएपछि तपाईँको चाहिँ 67,046 रुपियाँ चाहिँ हुने गर्दछ भने त्यसपछि यहाँ चाहिँ 4 नम्बरमा देख्न सक्नुहुन्छ प्रहरी वरिष्ठ उपरीक्षकको सुरुको तलबको स्केलको कुरा गर्दाखेरि 56,787 रुपियाँ चाहिँ हुने गर्दछ भने ग्रेड सङ्ख्या चाहिँ तपाईँको चाहिँ 4 हुन्छ र एउटा ग्रेडको चाहिँ तपाईँको चाहिँ 893 रुपियाँ चाहिँ हुन्छ भने तपाईँको चाहिँ फुल ग्रेडको तपाईँको चाहिँ 64,359 रुपियाँ चाहिँ हुने गर्दछ यो प्रहरी वरिष्ठ उपरीक्षकको भने। त्यसपछि 5 नम्बरमा रहेको छ प्रहरी उपरीक्षक भनेको छ। अब प्रहरी उपरीक्षकको सुरुको तलबको स्केलको कुरा गर्दाखेरि 52,279 रुपियाँ चाहिँ हुने गर्दछ भने त्यसपछि तपाईँको चाहिँ ग्रेड सङ्ख्या चाहिँ 5 हुने गर्दछ। एउटा ग्रेडको तपाईँको चाहिँ 1743 रुपियाँ चाहिँ हुने गर्दछ भने तपाईँको चाहिँ फुल ग्रेड चाहिँ 60,994 रुपियाँ चाहिँ हुने गर्दछ यो प्रहरी उपरीक्षकको भने। त्यसपछि 6 नम्बरमा प्रहरी नायब उपरीक्षकको सुरुको तलबको स्केलको कुरा गर्दाखेरि 48,737 रुपियाँ चाहिँ हुने गर्दछ। ग्रेड सङ्ख्या चाहिँ 5 हुने गर्दछ। अब ग्रेड दरको कुरा गर्दाखेरि 1625 हुने गर्दछ र तपाईँको चाहिँ फुल ग्रेड सहित तपाईँको चाहिँ 56,862 रुपियाँ चाहिँ हुने गर्दछ प्रहरी नायब उपरीक्षकको भने। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ 7 नम्बरमा रहेको छ प्रहरी निरीक्षक भनेको छ। अब प्रहरी निरीक्षक भनेको चाहिँ इन्सपेक्टर हो। इन्सपेक्टरको सुरुको तलबको स्केलको कुरा गर्दाखेरि 43,689 रुपियाँ चाहिँ हुने गर्दछ भने ग्रेड सङ्ख्याको कुरा गर्दाखेरि 8वटा चाहिँ ग्रेड खान पाउँछ। त्यसपछि एउटा ग्रेडको कुरा गर्दाखेरि 1456 रुपियाँ चाहिँ हुने गर्दछ भने तपाईँको चाहिँ फुल ग्रेड लगायो भने तपाईँको चाहिँ 55,337 रुपियाँ चाहिँ हुने गर्दछ भने त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ 8 नम्बरमा रहेको छ प्रहरी वरिष्ठ नायब निरीक्षक भनेको छ। प्रहरी अब वरिष्ठ नायब निरीक्षकको सुरुको तलबको स्केलको कुरा गर्दाखेरि 40,998 रुपियाँ चाहिँ हुने गर्दछ। ग्रेड सङ्ख्या चाहिँ तपाईँको चाहिँ दुईटा हुन्छ। एउटा ग्रेडको कुरा गर्दाखेरि 1367 रुपियाँ चाहिँ हुने गर्दछ र तपाईँको चाहिँ टोटल तपाईँको चाहिँ फुल ग्रेड सहित लगायो भने चाहिँ 43,732 रुपियाँ चाहिँ हुने गर्दछ। यो चाहिँ प्रहरी वरिष्ठ नायब निरीक्षकको रहेको छ भने त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रोमा रहेको छ प्रहरी नायब निरीक्षकको भनेको छ। अब प्रहरी नायब निरीक्षकको सुरुको तलबको स्केलको कुरा गर्दाखेरि यहाँ चाहिँ देख्न सक्नुहुन्छ 34,730 रुपियाँ चाहिँ हुने गर्दछ। त्यसपछि अब ग्रेड सङ्ख्याको कुरा गर्दाखेरि तपाईँको चाहिँ 8 ग्रेड हुन्छ भने एउटा ग्रेडको कुरा गर्दाखेरि 1158 रुपियाँ चाहिँ हुने गर्दछ। टोटल तपाईँको चाहिँ फुल ग्रेड सहित लगायो भने चाहिँ 43,994 रुपियाँ चाहिँ हुने गर्दछ प्रहरी नायब निरीक्षकको भने। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ 10 नम्बरमा। अब 10 नम्बरमा चाहिँ प्रहरी सहायक निरीक्षकको रहेको छ। अब प्रहरी सहायक निरीक्षकको सुरुको तलबको स्केलको कुरा गर्दाखेरि यानि कि असैको चाहिँ सुरुको तलबको स्केलको कुरा गर्दाखेरि 32,856 रुपियाँ। त्यसपछि तपाईँको चाहिँ ग्रेड सङ्ख्या चाहिँ 7 हुन्छ भने एउटा ग्रेडको चाहिँ 1095 रुपियाँ चाहिँ हुने गर्दछ भने तपाईँको चाहिँ फुल ग्रेड सहित तपाईँको चाहिँ 40,521 रुपियाँ चाहिँ हुने गर्दछ प्रहरी सहायक निरीक्षकको। त्यसै गरी 11 नम्बरमा रहेको छ तपाईँको चाहिँ प्रहरी वरिष्ठ हवलदार भनेको छ। अब प्रहरी वरिष्ठ हवलदारको सुरुको तलबको स्केलको कुरा गर्दाखेरि 28,520 रुपियाँ चाहिँ हुने गर्दछ। ग्रेड सङ्ख्या तपाईँको चाहिँ 6 हुन्छ भने एउटा ग्रेडको चाहिँ 951 रुपियाँ चाहिँ हुन्छ र टोटल तपाईँको चाहिँ फुल ग्रेड सहित 34,226 रुपियाँ चाहिँ प्रहरी वरिष्ठ हवलदारको चाहिँ हुने गर्दछ भने त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ 12 नम्बरमा रहेको छ प्रहरी हवलदार भनेको छ। अब प्रहरी हवलदारको सुरुको तलबको स्केलको कुरा गर्दाखेरि 27,612 हुन्छ। ग्रेड सङ्ख्या 7, ग्रेड दरको कुरा गर्दाखेरि एउटा ग्रेडको चाहिँ 920 रुपियाँ चाहिँ हुने गर्दछ। टोटल चाहिँ 34,052 रुपियाँ चाहिँ हुने गर्दछ प्रहरी हवलदारको भने। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ 13 नम्बरमा रहेको छ अब प्रहरी सहायक हवलदार भनेको छ। अब प्रहरी सहायक हवलदारको सुरुको तलबको स्केलको कुरा गर्दाखेरि 26,554 रुपियाँ चाहिँ हुने गर्दछ। ग्रेड सङ्ख्या 8, एउटा ग्रेडको चाहिँ तपाईँको चाहिँ 885 रुपियाँ चाहिँ हुने गर्दछ भने तपाईँको चाहिँ फुल ग्रेड सहित 33,634 रुपियाँ चाहिँ हुने गर्दछ। यो चाहिँ प्रहरी सहायक हवलदारको भने। त्यसपछि 14 नम्बरमा रहेको छ देख्न सक्नुहुन्छ प्रहरी जवान भनेको छ। अब प्रहरी जवानको सुरुको तलबको स्केलको कुरा गर्दाखेरि 26,082 रुपियाँ चाहिँ हुने गर्दछ। 26,082 रुपियाँ चाहिँ तपाईँको चाहिँ सुरुको स्केल रहेको छ भने त्यसपछि ग्रेड सङ्ख्या तपाईँ चाहिँ 8 वर्षसम्म 8वटा ग्रेड खान सक्नुहुन्छ। एउटा ग्रेडको चाहिँ तपाईँको चाहिँ 869 रुपियाँ रहेको छ र तपाईँको चाहिँ फुल ग्रेड सहित लगायो भने तपाईँको चाहिँ 33,034 रुपियाँ चाहिँ हुने गर्दछ भने त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ 15मा रहेको छ अब रिक्रुट भनेको छ। अब रिक्रुटको कुरा गर्दाखेरि सुरुको तलबको स्केलको कुरा गर्दाखेरि 24,702 हुने गर्दछ। त्यसपछि तपाईँको चाहिँ ग्रेड सङ्ख्या चाहिँ हुँदैन र ग्रेड दर पनि हुँदैन। टोटल तपाईँको चाहिँ 24,702 नै हुने गर्दछ। त्यसपछि अब हामी यहाँ चाहिँ जान्छौँ प्रहरी कार्यालय सहयोगीतर्फ। अब तपाईँको चाहिँ प्रहरी कार्यालय सहयोगीको चाहिँ तपाईँको चाहिँ 16मा रहेको छ। प्रहरी कार्यालय सहयोगी 5औं स्तर यदि हो भने तपाईँको चाहिँ सुरुको तलबको स्केलको कुरा गर्दाखेरि 32,856 हुन्छ। ग्रेड सङ्ख्या 4, एउटा ग्रेडको तपाईँको चाहिँ 1095 हुन्छ भने टोटल तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुन्छ 37,236 रुपियाँ चाहिँ हुने गर्दछ भने। त्यसपछि 17 नम्बरमा रहेको छ प्रहरी कार्यालय सहयोगी चतुर्थ स्तरको भनेको छ। तपाईँको सुरुको तलबको स्केलको कुरा गर्दाखेरि 29,728 रुपियाँ हुने गर्दछ। ग्रेड सङ्ख्या 2 हुन्छ भने एउटा ग्रेडको 951 रुपियाँ चाहिँ हुने गर्दछ। टोटल तपाईँको चाहिँ 31,710 रुपियाँ चाहिँ ग्रेड सहित हुनेछ भने। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ 18मा रहेको छ प्रहरी कार्यालय सहयोगी तृतीय स्तरको तपाईँको चाहिँ सुरुको तलबको स्केलको कुरा गर्दाखेरि 27,612 रुपियाँ चाहिँ हुने गर्दछ। अब दुईटा ग्रेड हुन्छ भने एउटा ग्रेडको चाहिँ 920 रुपियाँ चाहिँ हुने गर्दछ। टोटल ग्रेड सहितको तपाईँको चाहिँ 29,452 रुपियाँ चाहिँ हुने गर्दछ प्रहरी कार्यालय सहयोगी तृतीय स्तरको भने। त्यसपछि 19 नम्बरमा रहेको छ देख्न सक्नुहुन्छ प्रहरी कार्यालय सहयोगी द्वितीय स्तर भनेको छ। अब सुरुको तलबको स्केलको कुरा गर्दाखेरि प्रहरी कार्यालय सहयोगी द्वितीय स्तरको चाहिँ 26,082 रुपियाँ चाहिँ हुने गर्दछ। ग्रेड सङ्ख्या चाहिँ तपाईँको चाहिँ 2 हुन्छ भने तपाईँको चाहिँ एउटा ग्रेडको चाहिँ 869 रुपियाँ चाहिँ हुने गर्दछ भने तपाईँको चाहिँ टोटल चाहिँ ग्रेड सहित लगाउँदाखेरि 27,820 रुपियाँ चाहिँ हुने गर्दछ भने। त्यसै गरी 20 नम्बरमा रहेको छ देख्न सक्नुहुन्छ प्रहरी कार्यालय सहयोगी प्रथम स्तरको तपाईँको चाहिँ सुरुको तलबको स्केलको कुरा गर्दाखेरि यहाँ चाहिँ देख्न सक्नुहुन्छ 24,702 रुपियाँ चाहिँ हुने गर्दछ। ग्रेड सङ्ख्या 2 हुन्छ र एउटा ग्रेडको चाहिँ 883 रुपियाँ चाहिँ हुने गर्दछ र टोटल तपाईँको चाहिँ 26,348 रुपियाँ चाहिँ फुल ग्रेड सहित हुने गर्दछ। यो चाहिँ प्रहरी कार्यालय सहयोगी प्रथम स्तरको साथीहरू यो नै रहेको थियो। नेपाल प्रहरीको चाहिँ नयाँ तलब बढेको छैन। जुन 79 सालको चाहिँ साउन 1 गतेदेखि जुन लागू भएको थियो त्यो नै अहिले नै कायम रहेको छ, कुनै पनि बढेको छैन। सो आजको भिडियोमा यति नै जानकारी। भिडियो मन परेमा भिडियोलाई लाइक तथा सेयर गरी कृपया सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्कार।